हो नि लै लै, हे नि लै लै, हे नि लै लै हो, हो नि लै लै, हे नि लै लै, हे नि लै लै हो।
नमस्कार, म रविन्द्र थापा। हामी यति बेला गुल्मीको गम्भीर भन्ने ठाउँमा छौँ। निकै मिठो गीत गाउने जुम्ल्याहा दिदीबहिनीहरू हुनुहुन्छ। यी जुम्ल्याहा दिदीबहिनीहरूलाई शिक्षकले पनि छुट्याउन निकै गाह्रो भएको कुरा बताउनु भएको छ।
धुरु धुरु नरुनु माया डाँडैमा बसेर नि लै लै, ए नि लै लै, आँसु पुछ्दैनौ जाली रुमाल। फर्की आउँछु म यसै पाली छाडेर परदेश नि लै लै, ए नि लै लै, हाँसी खुसी बिताउला जीवन।
यी दुई जुम्ल्याहा दिदीबहिनीहरूको सम्मान स्वरूप यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। सरले पनि कहिलेकाहीँ दिदीलाई पिट्छु भन्दा बहिनीलाई पिटेको छ त्यस्तो केही छ?
छ।
कहिले?
अस्ति।
अस्ति हो। यो भिडियोलाई अन्तिम समयसम्म हेरिसकेपछि मात्र आफ्नो मनमा लागेको प्रतिक्रिया व्यक्त गर्नुहोला। आउनुहोस्, हामीले गुल्मीमै गएर तयार पारेको यो भिडियो सामग्री अबको तपाईँहरूको लागि।
परदेशीको हुँदैन भर, हे भरै फर्किने आस मात्रै। के रहेछ र जिन्दगी भन्नु, हे भरै एक मुठी सास मात्रै। आँखा आँखा जुधे पनि मेरो बोली फुटेन, मेरो बोली फुटेन। मुटु मुटु जोडे पनि प्रेमको अर्थ बुझिन, प्रेम अर्थ बुझिन।
डेली अनलाइन मिडिया, तपाईको हरेक पलको साथी।
नमस्कार, तपाईँ यति बेला नेपाल अपडेट र डेली अनलाइन मिडिया हेर्दै हुनुहुन्छ। म रविन्द्र थापा उपस्थित भइसकेको छु। हामी यति बेला गुल्मीको गम्भीर भन्ने ठाउँमा आएका छौँ। यहाँभन्दा अगाडि तपाईँले केही मिडियाबाट देखिसक्नु भएको छ, दुईजना जुम्ल्याहा बहिनीहरूले एकदम मिठो गीत गाउनुहुन्छ। यस्ता कला प्रतिभाहरूलाई तपाईँ देश विदेशमा रहनुभएका नेपाली दर्शक सामु पुर्याउनको लागि म फेरि पनि हामी उपस्थित भइसकेका छौँ र उहाँले पढ्ने स्कुलमा आइसकेका छौँ। सरहरूको पर्मिसन अनुसार मैले उहाँसँग स्कुलमै कुराकानी गर्न अनुमति लिएको छु। म बहिनीलाई स्वागत गर्छु। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
नाम भनिदिनुहोस् न तपाईँहरूले।
गङ्गा सुनार, जमुना सुनार।
तपाईँको? तपाईँले देख्दा साथीहरू झुक्किनुहुन्छ होला कहिलेकाहीँ, हो?
हजुर।
के भन्नुहुन्छ होला? कसरी झुक्किनुहुन्छ होला? अलिकति बोल्न लाज लाग्छ होला तपाईँहरूलाई? कति क्लासमा पढ्दै हुनुहुन्छ तपाईँ?
सेभेनमा।
सेभेनमा सँगसँगै हो?
हजुर।
तपाईँ जेठी कि माइली?
माइली।
माइली हो?
हजुर।
तपाईँ जेठी?
हजुर।
अलिक मोटी हुनुहुन्छ तपाईँ माइली। बुवा मम्मीको माया अलिक बढी भए हो?
खै थाहा छैन।
थाहा भएन। मैले अगाडि भनिसकेँ गीत गाउनुहुन्छ भनेर। एकचोटि दुई बहिनीले चाहिँ सँगै गीत गाइदिन मिल्छ एकचोटि?
हुन्छ।
कुन गीत गाउनुहुन्छ?
धुरु धुरु नरुन माया।
हस् ल।
हो नि लै लै, हे नि लै लै, हे नि लै लै हो, हो नि लै लै, हे नि लै लै, हे नि लै लै हो। धुरु धुरु नरुनु माया डाँडैमा बसेर नि लै लै, ए नि लै लै, आँसु पुछ्दैनौ जाली रुमाल। फर्की आउँछु म यसै पाली छाडेर परदेश नि लै लै, ए नि लै लै, हाँसी खुसी बिताउला जीवन। धुरु धुरु नरुनु माया डाँडैमा बसेर नि लै लै, ए नि लै लै, आँसु पुछ्दैनौ जाली रुमाल। माया मार्यो भइगो निले नभन्नु है, मेरो माया नक्कली।
घडी घडी नहेर्नु माया झ्यालैमा बसेर, निलैलै ए निलैलै सम्झनालाई नौजाली रुमाल। फर्किआउँछु म यसै पाली छाडेर परदेश, निलैलै ए निलैलै हाँसी खुसी बिताउला जीवन। धन्यवाद।
निकै नै मिठो गीत गाउनुभयो, दुई बहिनीको स्वर एकदम मिठो छ, सुमधुर स्वर छ। के भन्नुहुन्छ यहाँको साथीभाइ सरहरूले, कस्तो स्वर छ भन्नुहुन्छ तपाईँले? के यहाँको कुनै स्कुल प्रतियोगितामा भाग लिने गर्नुहुन्छ तपाईँहरूले?
हजुर,
के हुनुहुन्छ यहाँ चाहिँ तपाईँहरू?
अनि फर्स्ट सेकेन्ड हुन्छ।
फर्स्ट सेकेन्ड हुनुहुन्छ, दुई बहिनी फर्स्ट सेकेन्ड हो।
हजुर हजुर,
के भन्नुहुन्छ सरहरूले, कतिको स्वर छ भन्नुहुन्छ भविष्य? सरले के भन्नुहुन्छ, कस्तो गीत गाउनुहुन्छ, स्वर कस्तो छ भन्नुहुन्छ?
राम्रो गाउँछु भन्नुहुन्छ।
राम्रो गाउँछ भन्नुहुन्छ।
हजुर,
र साथीभाइहरूले के भन्नुहुन्छ तपाईँहरूलाई?
ठिक हुन्छ।
अलि बोल्नु लाज लाग्यो अलिकति चाहिँ कम बोल्नुहुन्छ तपाईँ, किन लजाउनु भएको? कोही हुनुहुन्छ, तपाईँको साथी हुनुहुन्छ, तपाईँको टिचर हुनुहुन्छ, अनि हामी मात्र हौँ, किन लाज मान्नु पर्यो? तपाईँको लाज भगाउने एउटा मात्र उपाय छ, एउटा गीत सिङ्गल तपाईँले मात्रै गाइदिनु पर्यो दर्शकको लागि। ल, कुन गीत सुनाइदिनुहुन्छ?
एकैचोटि हाम्रो मायाको दूरी।
हस्, दर्शकको लागि तपाईँ सुनाइदिनु, तर लाज पनि अलिकति भगाउनुहोस्।
सुन न मेरो दिलको धड्कन, तिमी सुन न, बसमा छैन मेरो यो मन, तिमी बिना तिमी बिना, जो झल्कोमा तिमी आउँछौ मेरो याद बनी। यो दूरी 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 हाम्रो मायाको दूरी, केही गल्ती तिम्रो भयो, केही केही मेरो पनि, जे गल्ती भयो तिम्रो र मेरो त्यसलाई अब सोचाउँदैछु। यो दूरी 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 हाम्रो मायाको दूरी। धन्यवाद।
मिठो गीत गाउनुहुन्छ तर लजाउनुहुन्छ बढी हो। भविष्यमा के बन्ने लक्ष्य छ तपाईँको?
सिङ्गर।
कलाकार।
हजुर,
तपाईँ कलाकार, तपाईँ सिङ्गर हो कि दुई बहिनी एउटै हो?
एउटै हो।
एउटै हो। तपाईँले यहाँभन्दा अगाडि अन्तर्वार्ता पनि दिनुभयो, पछाडि हेर्नुभयो तपाईँले, कस्तो लाग्यो आफ्नो जुन भोइस टेलिभिजन अनि युट्युबहरूबाट हेर्दा सुन्दा कस्तो लाग्यो तपाईँलाई?
हजुर, राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर
कसैले केही भन्नुभयो तपाईँलाई स्वर छ भनेर त्यो प्रसारण भइसके पछाडि
हजुर,
खोइ कसैले फोन गर्नुभयो, के भयो?
नम्बर लिनुभएको छ, फोन त गर्नु आएन।
नम्बर लिनुभएको छ तपाईँको राम्रो लागेर अवसर पाउनु भने गीत पनि गाउनुहुन्छ तपाईँले।
हजुर हजुर,
कस्तो कस्तो गीतहरू गाउनुहुन्छ, जस्तो लोकदोहोरी गीतहरू, आधुनिक गीतहरू, प्रायः चल्ने त त्यस्तै गीतहरू, तपाईँ कस्तो कस्तो गीतहरू गाउनुहुन्छ?
आधुनिक।
आधुनिक गीतहरू।
हजुर,
तपाईँ पनि त्यो सेम, दुई पनि सेम हो?
धेरै आधुनिक आउँछ, लोकगीत धेरै आउन।
आउँदैन है लोकदोहोरी, आउँदैन, आउनु त आउँछ अलिक थोरै मात्रै आउँछ।
हजुर हजुर, आउन थोरै थोरै आउँछ। हजुर,
त्यो थोरै सुनाइदिँदा झन् मिठो हुनसक्छ। कुन सुनाइदिनुहुन्छ लोकदोहोरी एउटा सुनाउनु?
भोला माया।
सँगै गाउनुहोस् ल।
परदेशीको हुँदैन भर, हे बरै फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्रै, हे बर एक मुठी सास मात्रै। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाऊ स्वर्ग भनेको
तपाईँलाई जस्तो एकदम मिल्ने साथी चाहिँ को हुनुहुन्छ तपाईँहरूको?
रबिना।
हो, नाम चाहिँ के तपाईँको?
रबिना अधिकारी।
रुबिना अधिकारी। कहिलेकाहीँ झुक्किनुहुन्छ कि झुक्किनुहुन्न तपाईँ?
झुक्किन्न।
झुक्किनुहुन्न? किन धेरै भयो घुलमिल भएको, सँगै हिँड्नु भएर होला, नत्र प्रायः झुक्किन्छन्, एउटै अनुहार छ, उत्तरा उत्तरै हुनुहुन्छ है।
हजुर। हजुर।
अरू साथी झुक्किनुहुन्छ हो कहिलेकाहीँ?
झुक्किन्छ।
के भन्नुहुन्छ झुक्किँदा? सरले पनि कहिलेकाहीँ दिदीलाई पिट्छु भन्दा बहिनीलाई पिटेको छ त्यस्तो केही छ?
छ।
कहिले?
अस्ति।
अस्ति हो?
हजुर।
के भएर? तपाईँ अलिक बोल्नुहुन्छ, भनिदिनुहोस् त, के भएर? कसले गल्ती गरे?
हजुर।
कसले गल्ती गरेको थियो सरले पिट्दा के?
मैले। हजुर।
तपाईँले गल्ती गर्नुभयो अनि पिट्न चाहिँ दिदीलाई पिट्नुभयो?
हजुर।
किन नचिनेर कि झुक्किएर?
झुकेर।
झुक्किएर है।
हजुर।
बहिनीले गल्ती गर्दा दिदीले सरायो है।
हजुर।
तपाईँले त्यस्तो गल्ती गर्नु भएन छैन? जस्तो गीत रेकर्डिङ गर्ने भन्नुभयो, कसैले त्यस्तो तपाईँको लागि गीत रेकर्डिङ गरिदिन्छु गाउनुहोस् भनेर कसैले भन्नुभएको छ छैन? तपाईँलाई भन्नुभएको छैन है। तपाईँ लगभग लगभग धेरै टाढा हुनुहुन्छ, गुल्मी जिल्ला भनेको काठमाडौँभन्दा धेरै टाढा हो।
हजुर।
यदि तपाईँलाई यो अन्तर्वार्ता हेरिसके पछाडि धेरै दर्शकको मन जित्न सफल हुनुभयो भने तपाईँले अवसर पाउनुहुन्छ होला, म ढुक्क छु। अवसर आयो भने जानुहुन्छ काठमाडौँ?
हजुर।
जुन अहिले तपाईँ केही नभए पनि लुकेर रहेको प्रतिभा अलिकति बाहिर देखाउन पाउनुभएको छ, त्यसै कसले गर्दा यहाँसम्म आउनुभयो? कसले तपाईँलाई?
सुमन दाइले।
सुमन दाई है।
हजुर।
सुमन भन्नाले सुमन के?
पन्थी।
सुमन पन्थी दाई।
हजुर।
जस उहाँले चाहिँ तपाईँलाई चिर परिचित गराउनु भयो, एउटा लुकेर बसेको प्रतिभा जुन तपाईँको यही घमेरमा मात्रै सीमित थियो, अहिले तपाईँको नेपालमा, विदेशमा, विदेश जानुभएको नेपाली दर्शकले पनि हेर्नुहुन्छ, सुन्नुहुन्छ, धेरैले माया गर्नुभएको छ।
हजुर। हजुर।
हामीहरूलाई पनि त्यहाँ धेरै राम्रो गीत गाउनुहुन्छ, जानु पऱ्यो भनेर आएको हामी। भविष्यमा राम्रो सिङ्गर बन्ने सम्भावना चाहिँ देखिन्छ तपाईँहरूमा। कस्तो छ तपाईँ पढ्नको लागि आर्थिक अवस्था कस्तो छ घरको? तपाईँ बुवाले के गर्नुहुन्छ भन्दा
बुवाले सेक्रेटरी काम गर्नुहुन्छ।
यहाँ नेपालमा हुनुहुन्न अहिले? कुन देशमा हुनुहुन्छ?
भारत, इन्डियामा हुनुहुन्छ।
इन्डियामा हुनुहुन्छ।
हजुर।
तपाईँहरू पनि पहिला इन्डियामै बस्नुभएको हो?
हजुर। हजुर।
कुन ठाउँमा?
कोहीमा।
कति भयो तपाईँ नेपाल आएर यसरी पढ्न थालेको?
4 वर्ष
4 वर्ष भयो। पहिला इन्डियामा बसेको मान्छे नेपालमा आएर काम गर्दा अप्ठ्यारो भएन?
भयो।
कसरी म्यानेज गर्नुभयो?
सिक्दै सिक्दै छ नि।
सिक्दै सिक्दै है।
हजुर।
अहिले यहाँ चाहिँ के काम गर्नुहुन्छ? जस्तै घरमा हुँदा, स्कुल आउने बेलामा कतिको फुर्सद हुन्छ तपाईँको? घरमा घाँस दाउरा कि गर्नुहुन्छ भने
घाँस दाउरा गर्छौँ।
काट्नुपर्छ, घाँस दाउरा गर्नुपर्छ।
हजुर।
को को हुनुहुन्छ घरमा चाहिँ
दिदी हुनुहुन्थ्यो, दिदी पनि इन्डिया जानु छ।
अहिले? को को हुनुहुन्छ?
अहिले बा, हजुरआमा, दिदी म हुनुहुन्छ।
ए, बुवा मम्मी चाहिँ इन्डिया हुनुहुन्छ।
हजुर।
रोजगारीको लागि भारतमा जानुभएको छ भनेपछि अलिकति यति बेला तपाईँ दर्शकले गीतै आश गर्नुहुन्छ, गीत कुन गीत सुनाइदिनुहोस् तपाईँले, एकदम मिठो स्वर छ।
I love you मैले भन्न सकिनँ।
ल
आँखा आँखा जुधे पनि मेरो बोली फुटेन, मेरो बोली फुटेन, मुटु मुटु जोडे पनि प्रेमको अर्थ बुझिन, प्रेम अर्थ बुझिन, खै किन हो किन जानिन, मैले माया लाउनै जानिन, मैले माया लाउनै जानिन, मैले माया लाउनै जानिन, मैले माया लाउनै जानिन। तिमी मेरो मुटु, तिमी मेरो धड्कन, तिमी मेरो आशा, तिमी मेरो चाहना, तिमी मेरो धुन, तिमी मेरो सरगम, गाउँछु तिमीलाई आज यो सुरमा, तर गाउने जानिन, मैले गाउने जानिन, खै किन जानिन, मैले गाउने जानिन, मैले माया लाउने जानिन, मैले माया लाउने जानिन।
I love you मैले भन्न सकिन, I love you मैले भन्नै जानिन। हो हो, I love you मैले भने सुन न, I love you too तिमी पनि भन न। धन्यवाद।
गाउन जानिनँ भन्नुभयो, गाउन त एकदम जान्नुभएको छ, तर माया लाउन चाहिँ जान्नुभयो भएन त चाहिँ तपाईँलाई सोध्नुपर्छ। बुझ्नुभयो भनेको
हजुर
भनेपछि माया चाहिँ लाउनु भएको छैन यसको मतलब।
छैन
बुवा मम्मीलाई पनि माया लाउनु भएको छैन,
लाछा मुम्बा।
बुवा मम्मीलाई लाउनु भएको छैन, साथीभाइलाई पनि लाउनु भएको छैन हो?
हजुर
साथीभाइलाई पनि माया लाउनु भएको छैन, साथीहरूलाई माया लाउनु भएको छैन।
लाछा
अलि बढी लजाउनु भयो, ठिकै छ। दुई बहिनीमा कसले मिठो गीत गाउँछ जस्तो लाग्छ तपाईँलाई?
दुइटै एउटै गाउँछौँ जस्तो लाग्छ,
एउटै जस्तो लाग्छ तपाईँलाई?
जस्तै लाग्छ,
अलिकति फरक त हुन्छ होला नि केही भाइ, थोरै हुँदैन?
खै त्यस्तै लाग्छ एउटै।
त्यस्तै लाग्छ है।
हजुर
तपाईँ भारतमा बस्दा यो सङ्गीत सिक्नुभयो कि भएन? सानै हुनुहुन्थ्यो, सिक्नु भएन होला, सिक्न पाउनु भएन। त्यस्तो सिक्न पाउनुभयो, सङ्गीत सिक्न पाउनुभयो भने चाहिँ के छ विचारहरू? सङ्गीत भनेको गीत गाउन होइन, सिक्नु पाउनुभयो भने चाहिँ के गर्नुहुन्छ भनेको मैले? सिक्नुहुन्छ है।
हजुर
अनि गाउँघरमा भएर बोल्न पनि अलि लजाउनु भयो, बोल्न त बोल्नुहुन्छ होला, अलिक डराएर हो होइन?
होइन,
अलिक डराएर हो जस्तो लाग्यो मलाई। अब यति बेला तपाईँको क्लास पनि सुरु हुने बेला भइसकेको छ।
एकदमै राम्रो,
स्वर राम्रो छ। उहाँको दुई बहिनीको बानी व्यवहार चाहिँ कस्तो लाग्छ तपाईँलाई? सबैसँग मिल्नुहुन्छ कि
सबैसँग मिल्ने
होइन होला, अलिअलि झगडा पनि गर्नुहुन्छ?
गर्नु।
गर्नुहुन्न हो?